नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ। संसदको प्रत्येक अधिवेशन महत्त्वपूर्ण भए पनि हिउँदे अधिवेशन भने विशेष गरी कानुनी सुधार, नीतिगत संशोधन र बजेट कार्यान्वयनका लागि आधारशिला हो। नेपालको संसदीय व्यवस्थामा संसदका अधिवेशनहरू समयमै बोलाउनु सरकारको संवैधानिक दायित्व हो। तर समयमै अधिवेशन आह्वान गर्न सरकारको ढिलाइले राजनीतिक र प्रशासनिक तहमा विभिन्न प्रश्नहरू उब्जाएको छ। के सरकारले विवादास्पद मुद्दाहरू छल्न चाहन्छ? के सरकार प्रतिपक्षी दलले आरोप लगाए जस्तै राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउन लागेको हो? यी प्रश्नहरूले देशको राजनीतिक गरमाएको छ। सरकारले अध्यादेश ल्याउन खोजेर संसद अधिवेशनको मिति नै प्रभावित पारेको भन्दै विपक्षी दलहरूले विरोध जनाउन थालिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा सरकारको नियत राम्रो नदेखिएको र यसरी अध्यादेश ल्याए लोकतन्त्रमा ठूलो समस्या पैदा हुने बताउनुहुन्छ।
चाँडोभन्दा चाँडो सदन आह्वान गर्नुपर्छ, संसदको अधिवेशन आह्वान गर्नुपर्छ। ढिला भइसक्यो, फेरि न्यूनतम पनि 7 दिन समय दिनुपर्छ। 7 दिन भनेपछि 28 गतेतिर पुग्छ। सर्वथा गलत भइरहेको छ। सरकारको नियत राम्रो देखिया छैन। सदन छलेर, संसद छलेर सरकारले चाहिँ अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि, पार्टी फुटाउनका लागि गर्दैछ। यो सरकारको यी गतिविधि सबै हेर्दाखेरि संसद बोलाउन आनाकानी गर्ने अर्थात् बोलाउन ढिला गर्ने, यी सबैले गर्दाखेरि लोकतन्त्रमाथि चाहिँ एउटा निकै ठुलो गम्भीर समस्या पैदा हुँदैछ।
हिउँदे अधिवेशनको ढिलाइले सरकारको राजनीतिक विश्वास र प्रतिबद्धतामा शङ्का उत्पन्न गराइरहेको छ। संसदको मञ्चमा बहस र छलफलबाटै सरकारले आफ्नो योजना र प्राथमिकताबारे स्पष्ट धारणा प्रस्तुत गर्नुपर्छ। यदि सरकार संसदको सामना गर्न तयार छैन भने त्यसले लोकतान्त्रिक प्रक्रियामा सबैभन्दा कमजोर सरकारको संकेत दिन्छ। यद्यपि सरकारले भने अधिवेशन बोलाउन ढिलाइ हुनुमा कुनै गलत नियत नरहेको प्रश्न पारेको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद खुल्ने बित्तिकै बिजनेस पाओस् भनेर द्रुत गतिमा विधेयकमाथि समितिमा छलफल गरिरहेको हुनाले अधिवेशन आह्वानमा विलम्ब भएको तर्क गर्नुभयो।
छिटो बोलाउनु पर्छ, सरकारको लागि आवश्यक हो। अहिले हामीले चाहिँ यहाँ समितिको तहबाट विचाराधीन विधेयकमा केही काम गर्ने अवस्था बन्यो भने झन्डै 8वटा 9वटा 15वटा विधेयक मध्ये 7, 8, 9 कति सकिन्छ त्यो विधेयक हाउसमा पठाइदिन पायो भने र सरकारले अधिवेशन आह्वान गर्ने बित्तिकै त्यसबाट फेरि आउने विधेयकमा पनि काम गर्न संसदलाई पनि वर्कलोड कम हुन्छ। यो ढङ्गले हामी काम गर्न खोज्यौँ। यसले गर्दा थोरै विलम्ब भएको जस्तो देखिएको हो। सरकारले फेरि संसद छलेर बाहिर हिँड्न खोज्यो, संसद बोलाउन खोजेन भनेर जसरी आरोपित गर्न खोजेको छ, यथार्थमा त्यो होइन। समितिका बाट पनि केही विधेयक अगाडि बढाउँछौँ। सरकारले पनि अब पुसको मसान्त अन्तिम समयमा हाउस बोलाउने कुरा हुन्छ। सरकारको त्यो तयारी छ, त्योभन्दा पर नजाने भन्ने छ।
दुई अधिवेशन बीचमा 6 महिनाभन्दा बढी समयको अन्तर हुन नहुने संवैधानिक व्यवस्था भए पनि यसअघि 3 महिनाभित्रै हिउँदे अधिवेशन बोलाउने अभ्यास थियो। यसपटक बर्खे अधिवेशन सकिएको 3.5 महिना बितिसकेको छ। बजेट ल्याउनु पर्ने भएकाले बर्खे अधिवेशन भने हिउँदे अधिवेशन सकिएको 1-1.5 महिनाभित्रै बस्ने गरेको छ। अधिवेशन बोलाउन भइरहेको ढिलाइप्रति सभामुख देवराज घिमिरेले समेत सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाउन थाल्नु भएको छ। उहाँले केही दिन अघि मात्रै सरकार संसद छल्दै तर्केर हिँडेको टिप्पणी समेत गर्नुभएको थियो। यद्यपि संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी भने संसदको आह्वान गर्ने सम्बन्धमा सरकारले सभामुख घिमिरेसँग छलफल गरिरहेकोले शीघ्र हिउँदे अधिवेशन आह्वान हुने बताउनुहुन्छ।
अब यो नेपाल सरकारको सिफारिस अनुसार सम्माननीय राष्ट्रपतिज्यूबाट सङ्घीय संसदको अथवा कुनै एक सभाको अधिवेशन आह्वान हुने भन्ने छँदैछ। कानुनी व्यवस्था यानि कि संवैधानिक व्यवस्था हो। अर्को भनेको चाहिँ सो सम्बन्धमा सम्माननीय सभामुखज्यूसँग अनौपचारिक रूपमा नेपाल सरकारले कुराकानी गरि नै रहेको छ। समितिमा रहेका बिलहरू केही अगाडि बढे पछाडि अथवा केही अगाडि बढिसके पछाडि अलिकति कार्यभार अथवा संसदले बिजनेस पाउँथ्यो भन्ने पनि पक्षहरू रहेका छन्। अब यो यस्तो संविधानले के भन्छ भन्दा एउटा अधिवेशन र अर्को अधिवेशन बिचको ग्याप 6 महिनाभन्दा बढी हुन्न भन्छ होइन। अब अघिल्लो अधिवेशन भदौ 31 गते अन्त्य भएको थियो होइन। अब हाम्रो संवैधानिक व्यवस्था कानुनी व्यवस्था टिक्ने भनेको त्यही नै हो, शीघ्रै नै हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
सरकारले ढिलो गरी अधिवेशन बोलाए पनि संसदले गर्नुपर्ने काम कारबाहीलाई कसरी गति दिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। हाल संघीय संसदका दुवै सदनमा 19 विधेयक विचाराधीन छन्, जस अन्तर्गत प्रतिनिधि सभामा 15 र राष्ट्रिय सभामा 4वटा रहेका छन्। सचिवालयले दिएको जानकारी अनुसार अर्थ समितिमा भन्सार विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन, सुरक्षित कारोबार पहिलो संशोधन, धितोपत्र सम्बन्धी पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक रहेका छन्। राष्ट्रिय सभामा 5 मध्ये 4 विधेयक विधान व्यवस्थापन समितिमा दफावार छलफलमा रहेका छन्। विचाराधीन विधेयकलाई संसदको आगामी अधिवेशनमा पारित गर्ने गरी समितिहरूले काम गरिरहेको प्रवक्ता गिरी बताउनुहुन्छ।
अहिले समितिमा प्रतिनिधि सभातर्फ 15वटा विधेयक छन्, राष्ट्रिय सभातर्फ समितिमा 4वटा विधेयक छन् होइन। अहिलेसम्म सामान्यतया 3 देखि 4वटा विधेयक चाहिँ समितिहरूले पास गरिसकेको अवस्था छ सबै समितिहरूको हेर्दाखेरि होइन। अब फेरि समितिहरूको बैठक हरेक दिन बसि नै रहेको भएर अब आजै पनि कुनै विधेयक जान पास हुन पनि सक्छ, समितिबाट अब नहुन पनि सक्छ। त्यसकारण जे होस् समितिहरू विधेयक चाहिँ पास गर्नलाई अथवा खास गरी समितिबाट प्रतिवेदन लेखेर सभामा पठाउनका लागि सक्रिय रहिरहेको देखिन्छ।
सरकारले हिउँदे अधिवेशनमा पारित गर्नुपर्ने महत्त्वपूर्ण विधेयकहरूको तयारी र छलफललाई समयमै अघि बढाउनका लागि योजनाबद्ध रूपमा कानुनी सुधार गर्न आवश्यक छ। यसले प्रशासनिक, कानुनी र सामाजिक सुधारमा ठोस कदम चाल्न मद्दत पुर्याउँछ। हिउँदे अधिवेशनलाई समयमै सुरु गर्न र प्रभावकारी बनाउन सरकारले विधायन प्रक्रियामा दक्षता र सहमति कायम राख्दै संसदको कार्य सम्पादनलाई गति दिनुपर्ने आवश्यकता छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।